यो भिडियो चाहिँ मेरो छोराछोरीहरूलाई है। बच्चाहरू हुर्किँदै गएपछि बुवा आमालाई चाहिँ के गाह्रो हुन्छ भन्दाखेरि बच्चा सानो भइन्जेल त आमा बाउको वरिपरि हुन्छ, जे जे भने त्यही पत्याउँछ। अलिकति हुर्किँदै गएपछि चाहिँ आफ्नै बोली हुन्छ, आफैले इच्छाले कति कुराहरू गर्न थालिन्छ नि होइन। अनि त्यो बुवा आमालाई सबभन्दा ठुलो डर चाहिँ बच्चालाई केही नराम्रो भइहाल्छ कि, केही नराम्रो सङ्गतमा परिहाल्छ कि, अथवा केही नराम्रो गरिहाल्छ कि भन्ने डर त हुन्छ। साथसाथै आफ्नो कन्ट्रोल नियन्त्रणबाट पनि त बाहिर गइरहेको हुन्छ। अनि म आज बाबामा अभिभावकको रूपमा चाहिँ म चाहिँ असफल पो हुन्छु कि भन्ने खालको डर हुन्छ कि। अनि धेरैजसो बेलामा चाहिँ बुवा आमाले अब पनि आफूले सिकिरहेको हुँदैन, बच्चादेखि नै के सिकिरहेको हुन्छ भन्दाखेरि उहाँहरूकै बुवा आमाले पनि उहाँहरूलाई कस्तो खालको व्यवहार गर्नुभएको थियो, गाली गरेर तलाउनु खोज्नु भएको थियो कि, पिट्नु भएको थियो कि, नराम्रा शब्दहरू प्रयोग गरेर होइन। सबभन्दा धेरै नराम्रो चित्त दुख्ने भर्खरको किशोर किशोरी बच्चाहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि छोराछोरीहरूलाई चाहिँ बाबुआमाले छोरीलाई चाहिँ नि त बेस्या हुन्छस्, त रन्डी हुन्छस्, त आमाको जस्तै अङ्ग्रेजीमा शब्द छ कि बेस्या हुने अथवा रन्डी हुने, योसँग पहिला जान्छ, त्योसँग पहिला जान्छ, यसको बच्चा बोक्छ, यो गर्छ, त्यो गर्छ भनेर त्यो छोरीलाई अस्तिसम्म बाउको छोरी ओहो माया गरेको पुल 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 पारेको छ। अलिकति किशोर अवस्था भयो अनि अलिकति आफूले बोल्न थाले, आफ्नो हिसाबले केही कुरा गर्न थाले भनौँ न, सबै थोक राम्रो छ भने तापनि उनीहरूले चाहिँ सबैले गर्छन् भनेको होइन। कति समयमा चाहिँ नि यहाँ छोरीहरूले लेखेर पठाउनु भएको हुन्छ, मैले कामको क्रममा पनि देखिरहेको हुन्छ कि बाबुआमाले नै त्यो बच्चाहरूको आत्मविश्वासलाई चाहिँ ध्वस्त पारिरहेको के, त यस्तो हुन्छस्, त उस्तो हुन्छस् होइन, केही नगरे तापनि त्यो बच्चा चाहिँ अस्तिसम्म यस्तो माया गर्ने, यति सपोर्ट गर्ने, त्यो बच्चाले बाबुआमाले माया गरेर भनेको हो, माया त गरेकै होइन होइन, त्यो त उनीहरूले आफ्नो कन्ट्रोल लुज भइरहेको भएर अब कसरी हुन्छ त्यसलाई चाहिँ आफ्नो बच्चालाई कन्ट्रोल गर्नको लागि अथवा म्यानिपुलेट गर्न, म्यानिपुलेट त नभनौँ, आफ्नो कन्ट्रोलबाट गइरहेछ भनेर थाहा नपाइकन अब यस्तो शब्दहरू प्रयोग गरिरहेको हुन्छ। किनकि उनीहरूलाई पनि त्यस्तै शब्दहरू प्रयोग गरेको अनि सामान्य रूपमा प्रयोग गरेको देखिन्छ नि त होइन समाजमा। अनि उनीहरूको बाबुआमाले पनि त्यसरी गरिरहेको हुन्छन्, गरिरहेको थियो होला न अथवा कतैबाट देखिए सिकियो अथवा त्यस्तो कि। अनि छोराहरूलाई चाहिँ त चोर हुन्छस्, ट्याबे हुन्छस्, डाका हुन्छस्, तैँले केही गर्न सक्दैनस्, यस्तो हुन्छस्, उस्तो हुन्छस् भनेर कति नराम्रो नराम्रो शब्दको केटी होस्देखि लिएर होइन, त्यो एकदमै उनीहरूको पुरुषत्वमाथि नै शङ्का के अरे कोही प्रश्न चिन्ह गरेर एकदमै नराम्रो नराम्रो हिसाबले उनीहरूलाई चाहिँ अलिकति फरक खालको हुनुपर्छ, अलिकति बाबुआमालाई च्यालेन्ज फिल भए जस्तो हुनुपर्छ, चुनौती भए जस्तो। अनि छोराछोरीको आत्मविश्वास अलिक ध्वस्त पारिदिन्छन्, उनीहरूको एक्जिस्टेन्स नै, उनीहरूको अस्तित्व नै केही पनि छैन भनेर पारिदिरहेका हुन्छन्। र छोराछोरी त बुवालाई जे जसो भने पनि नपत्याउनु होला, बुझ्नुभयो नि। उनीहरूले आफ्नो कन्ट्रोलबाट लुज भयो, आफ्नो कन्ट्रोलमा छैन, अब यो मेरोबाट जाँदैछ, यो ठुलो हुँदैछ, हुर्किँदैछ भनेर उनीहरूलाई गाह्रो भएको के, उनीहरूलाई एडजस्ट गर्नको लागि गाह्रो भइरहेको नयाँ ठाउँमा, नयाँ अब छोराछोरी हुर्केर ठुलो घरहरू गएपछि त आफ्नोबाट टाढा जान्छ, आफ्नो नियन्त्रणमा हुँदैन, उनीहरूलाई बिग्रिन्छ भन्ने डर छ। तर उनीहरूलाई यो कुरा थाहा छैन कि यो कुरा शब्दहरूले उनीहरूलाई झन् नराम्रो आघात पुर्याइरहेको छ, झन् उनीहरूले छोराछोरीलाई टाढा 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 धकेलिरहेका छन्। र अर्को कुरा छोराछोरी अब बाबामा हो, माया लाग्छ, मान गर्नुपर्छ, भनेको मान्नुपर्छ, आफ्नो ठाउँमा छ होइन। तर के कुरा पनि बुझ्नु भने उनीहरू पनि मान्छे नै हो, उनीहरूबाट पनि नराम्रा कुराहरू गल्तीहरू हुन्छन्, बाबालाई माया पनि गर्न सकिन्छ र उनीहरूका कुनै कुनै बानी व्यवहारलाई चाहिँ मन नपराउन सकिन्छ, एकदम नराम्रो भनेर भन्न पनि सकिन्छ भनेर चाहिँ याद गर्नु होला है। त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ, हामीले बुझ्दैनौँ कि कति समय उनीहरू मान्छे नै हुन् हामी जस्तै, उनीहरूको कति कुरा मनपर्छ तर कति कुरा मन पर्दैन, त्यो मन नपराउनु पनि स्वाभाविक हो भनेर चाहिँ सम्झिनुपर्छ है, त्यो चाहिँ नि याद गर्नुपर्छ। ल मेरो बाबामाले जे भन्यो त्यही गर्नु, यो आफ्नो मस्तिष्क मनलाई चाहिँ नि मम्मी जे छ मेरो गोल उद्देश्य त्यसमा लागिपर्छ, उनीहरूले जेसुकै भने पनि केही पनि हुँदैन भनेर आफूलाई सम्हाल्नु होला। र बुवा आमाले हेर्नु भएको छ भने यो शब्दहरू चाहिँ सकभर छोराछोरीलाई प्रयोग नगर्नु होला।